नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप प्रेसर भन्ने पाठको अभ्यासको गणितीय समस्याहरू र अर्थात् न्युमेरिकलहरूलाई कम्प्लिट रूपमा सोलुसन गर्नेछु र यो चापभन्दा पछाडिका पाठहरूको न्युमेरिकललाई मैले सल्भ गर्नेछु र त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुमा सुरुवात गर्छु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ 5मा गणितीय समस्या समाधान गर्नुहोस् भनेर। कमा हामीलाई यो चित्र दियो। अब यो चित्र दिइसकेपछि हामीलाई क्वेसनले के भन्यो, चित्रमा देखाइएको सिरिन्जबाट निर्मित हाइड्रोलिक मेसिनको नमुनामा सिरिन्ज एबाट लगाइएको बललाई सन्तुलन गर्न सिरिन्ज बीमा कति बल लगाउनु पर्छ। यसमा भने हामीले सिधै बल निकाल्नुहोस्, बल लगाउनु पर्छ भन्ने बित्तिकै हामीले बल निकाल्ने हो है। यहाँ हामीलाई पनि ध्यान दिनुपर्ने कुराहरू के हो, एउटा बल दिएछ र दुईटा क्षेत्रफल पनि दिएछ भनेको त्यही यदि दुईटा क्षेत्रफल छ भने A1 A2 हुन्छ र दुईटा बल छ भनेपछि हाम्रो F1 F2 हुन्छ। हामीले निकाल्नुपर्ने F2 हो। अब यसको सोलुसनतिर जाऊँ। सुरुमा हामीले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ देखाउँछु। जब यहाँ देखाइएको छ नि, हेर्नुहोस्, यति भागलाई फोकस गर्नुहोस् त, यो भाग हेर्नुहोस् त, यो भाग हेरिसकेपछि के भनेको छ त त्यसले है, त्यो भागले के भनेको छ। सुरुमा हामीले यति जान्न जरुरी छ। सानो सिरिन्जमा लगाइएको बल F1, सानो सिरिन्जमा लगाइएको बल सरी क्षेत्रफल हो है, त्यहाँ सबै बल कपी गर्दाखेरि बल बल भएछ, त्यो क्षेत्रफल हो। A1 देख्ने बित्तिकै त्यहाँ बलको ठाउँमा क्षेत्रफल लेख्नु होला र A2 देख्ने भयो भने त्यहाँ क्षेत्रफल लेख्नु होला है, यहीँ तल लेख्नु होला है, त्यसो गरेर लेख्नु होला। सानो सिरिजमा लगाइएको क्षेत्रफल A1, ठुलो सिरिजमा लगाइ ठुलो भन्ने बित्तिकै A2 र F2 भन्ने बित्तिकै ठुलो सिरिजमा लगाइएको बल र A2 भन्ने बित्तिकै ठुलो सिरिजमा लगाइएको बल। यसरी बुझ्नु होला। हामीले निकाल्नु पर्ने हो F2। सूत्र छ यहाँ है, यहाँ पास्कलको नियम अनुसार, पास्कलको के नियम अनुसार F1 upon A1 बराबर F2 upon A2 भनेर F1मा कति छ 20 न्युटन अपन A1मा कति छ 0.5 cm square र F2 हामीले निकाल्ने, त्यही भएर F2 upon 5। फेरि अब 5 यता आउँदाखेरि जब उता जाँदाखेरि हाम्रो क्रस मल्टिप्लाई गर्नुहोस्, के क्रस मल्टिप्लाई गर्दाखेरि आउँछ 20 इन्टु 5 बराबर F2 into 0.5 हुन्छ। मैले यहाँ 0.5 लेखेको छु, सिधै यता उता मल्टिप्लाईमा छ, बराबर हुँदा उता मल्टिप्लाईमा छ भनेपछि यता आउँदा हाम्रो डिभाइडमा हुन्छ, त्यही भएर मैले पहिले डिभाइडमा लेखेँ। फेरि हाम्रो F2 बराबर आयो 200 न्युटन र यसैलाई क्यालकुलेटर हान्नुभयो भने सिधै 200 न्युटन नै आउँछ। मैले क्यालकुलेटर हानेको छैन है। अब सिधै जान्छु खमा। एउटा हाइड्रोलिक लिफ्टभित्र रहेको तरलमा 30,000 चाप उत्पन्न गराइएको छ। यदि तौल उचाल्न प्रयोग गरिने पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 0.1 मिटर स्क्वायर भए उक्त लिफ्टले कति तौल उचाल्न सक्छ भनेको हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। हामीले एफ के निकाल्ने, एफ निकाल्नु पर्ने हुन्छ है। तौल भन्ने बित्तिकै हामीले एफ भनेर सम्झिने हुन्छ, जसमा 8 कक्षामा मैले पी बराबर DHG प्रमाणित गर्दाखेरिमा मैले एफ बराबर W by ए लेखेको थिएँ, सरी पी बराबर W by ए लेखेको थिएँ। यानि त्यही एफ निकाल्नु पर्ने हुन्छ। सुरुमा चाप 30,000 PA दियो, क्षेत्रफल 0.1 मिटर स्क्वायर र बल दियो निकाल्ने। We know that P बराबर एफ बाई ए भनेर चाहिँ हामीले पी त निकाल्ने होइन, पी त हामीलाई दिएको छ, त्यही भएर हामीले एफलाई अगाडि लेख्नुभयो भने पीलाई उता लैजानु भयो भने हाम्रो के हुन्छ, मल्टिप्लाईमा हुन्छ। त्यही भएर P बराबर PA हुन्छ। F बराबर 30,000 इन्टु 0.1। अब यसैलाई मल्टिप्लाई गर्नुहुन्छ भने F बराबर 3000 आन्सर आउँछ। यो भनेको हाम्रो न्युटन हो है, के हाम्रो न्युटन हो। न्युटन लेख्नु होला, के लेख्नु होला? न्युटन है। अब यहाँ हेर्नुहोस्, क्वेसन भयो नि यो, हामीले अब एन्सर यहाँ लेख्नु, एन्सर लेख्यौँ। जब यहाँ हेर्नुहोस् है के गरेको, यो गरेको नि है। यो गर्दाखेरिमा अब यहाँ हेर्नु, यो यहाँ यहीँ राख्यौँ, यो एलाई सिधै के, यो एलाई सिधै यहाँ ल्यायौँ। अब यहाँ ल्याइसकेपछि हामीले के गरेका, यो इन्टु नलेखेर हामीले सिधै पिए बराबर एफ लेखेको। अब यो एफलाई अगाडि ल्यायौँ र एन दुईटालाई यसरी यहाँ राखिदिउँ है। यसरी यो फर्मुला हो, यो पनि प्रमाणित भएको छ, यो हिसाब पनि गरिसक्यौँ। अब आयो हाम्रो लास्ट आजको क्लासको लागि अन्तिम प्रश्न। चित्रमा देखाइएको बी र सी अवस्था वस्तुमा लाग्ने ऊर्ध्वचाप हिसाब गर्नुहोस्। ती दुई अवस्थामा ऊर्ध्वचापमा भिन्नता आउने कारणहरू पनि लेख्नुहोस् भनेको छ। यो चित्र दिएको छ। यो चित्र दिइसकेपछि हामीले के बुझ्ने त है, हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरिमा 20 न्युटन, 14 न्युटन, 10 न्युटन। अब आयो हाम्रो यसमा सोलुसन गर्न। हावामा वस्तुको तौल W1 20 newton दियो। आंशिक रूपमा पानीमा डुबेको वस्तुको तौल W2 भनेको 14 न्युटन। पूर्ण रूपमा पानीमा डुबेको, पुरै डुबेको वस्तुको तौल W3 बराबर 10 न्युटन। We know that सबैभन्दा सुरुमा निकाल्ने बी अवस्थाको वस्तुमा राख्ने ऊर्ध्वचाप भनेको VB W1 minus W2, 20 minus 14 गर्दा 6 न्युटन आयो। अब आयो हाम्रो सी अवस्थाको वस्तुमा राख्ने ऊर्ध्वचाप VC बराबर W1 minus V3 है, भनेको 20 माइनस 10 भनेको 10 न्युटन आयो। बी अवस्थाको आयो 6 न्युटन, सी अवस्थाको आयो 10 न्युटन। फेरि ऊर्ध्वचापको भिन्नता निकाल्नु भनेको कसरी, ऊर्ध्वचापको भिन्नता भनेको VC minus VB, भी हो है यो सी है, सानो भी छ तल त्यो सी हो। 10 माइनस 6 गर्दाखेरि आयो 4 न्युटन। हाम्रो के आयो, बी र सी को अवस्थामा हाम्रो त्यो कति आयो, 4 न्युटन आयो। यस प्रकार मैले आजको क्लास पनि समाप्त गरेको छु। कक्षा 10 विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप भन्ने पाठको गणितीय समस्यालाई सल्भ गरेको छु र अझै यस्तै खालका हिसाबहरू यानि कि एजुकेसन सम्बन्धी भिडियोहरू यो च्यानलमा अपलोड हुनेछन्। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल सिमेट इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।